पंचेश्वर बहुउद्देश्यीय आयोजनाको बाँध स्थल सन् 1956मा नै भारतीय पक्षले पहिचान गरेको थियो। सन् 1971को आयोजना प्रतिवेदनमा 1000 मेगावाट क्षमताको देखिए पनि सन् 1991मा यस आयोजनाको बाँध 315 मिटर बनाउँदा कुल उत्पादन 6480 मेगावाट हुने देखियो र सन् 1995मा यस आयोजनाको नेपाल तर्फबाट विस्तृत आयोजना प्रतिवेदन पनि बन्यो। सीमा नदी भएकाले आयोजना सम्पन्न गर्न दुई पक्षीय सहमति हुनुपर्ने भएकाले विविध चरणमा दुई पक्षबीच वार्ताहरू पनि भए, तर हालसम्म आयोजनाको विषयमा सहमति जुट्न सकिरहेको छैन। नेपाल सरकार तथा भारत सरकारबीच महाकाली नदीको शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर योजना सम्बन्धमा विक्रम सम्वत 2052 साल माघ 29 गते सन्धि भएपछि द्विपक्षीय राष्ट्रिय लगानीमा संयुक्त रूपमा आयोजना सञ्चालन गर्ने निर्णय भएको थियो र विक्रम सम्वत 2066 मङ्सिर 9 गते नेपाल सरकारको जलस्रोत मन्त्रालयका सचिव तथा भारत सरकारको जलस्रोतको संयुक्त समितिको बैठकमा पञ्चेश्वर विकास प्राधिकरणको गठन गरी विस्तृत योजना प्रतिवेदन तथा अन्य आवश्यक कार्य सम्पन्न गर्ने सहमति भएको थियो। तर आयोजना निर्माणको कामले गति लिन अहिलेसम्म सकिरहेको छैन। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको क्रममा विवादित विषयमा सहमति खोज्ने र आयोजनाको संयुक्त उद्घाटन गर्ने तयारी गरिएको थियो, तर अन्तिम समयमा आएर त्यो कार्यक्रम रोकिन पुग्यो। त्यसो त विक्रम सम्वत 2072 सालमा भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा एक वर्षभित्र आयोजनाको डिपिआरलाई अन्तिम रूप दिने सहमति पनि भएको थियो। तर भारतीय पक्षले तल्लो शारदा बाँधमा उपलब्ध भएको पानीको मात्रामा तलमाथि हुन नहुने अडान राखेपछि डिपिआरमा मतक्की हुन नसकेको जानकारहरू बताउँछन्।
भारतले एग्रिमेन्ट बमोजिमको काम गरेन। पानी चाहिने तपाईँको तलतिरको लागि तल चाहिने शारदा नदीको शारदा सहायक भन्ने छ नदी के अरे उसको केनाल, त्यसको लागि पनि चाहिने पानी चाहिन्छ हामीहरूलाई भन्ने उसको भनाइ। हाम्रो भनाइ के हो भने एग्रिमेन्टले त्यो भन्दैन, त्यस कारणले हामी दिन सक्दैनौँ भन्ने हाम्रो भनाइ।
भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणपछि पञ्चेश्वर प्राधिकरण गठन भएको छ। नेपालका तर्फबाट प्रमुख कार्यकारी अधिकृत रहने सहमति अनुसार महेन्द्र गुरुङले प्राधिकरणको नेतृत्व गरिरहेका छन्। विक्रम सम्वत 2073 चैतमा नै डिपिआरको अन्तिम मस्यौदा बुझाए पनि थप प्रक्रिया अगाडि बढ्न सकेको छैन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा पनि पञ्चेश्वरका विषयमा छलफल भई 6 महिनाभित्र डिपिआरलाई अन्तिम रूप दिने सहमति भए पनि कार्यान्वयनमा अहिलेसम्म आउन सकिरहेको छैन। आयोजनाको काम सुरु हुन नसक्नुको कारण भने यस्तो रहेको छ।
बोर्डर सीमा नदीमा बन्नुपर्ने कुरा हो। हामीले जति सोचेको छौँ त्यो धेरैको अनुमान भन्दा त्यो प्रोजेक्ट ठुलो छ। उनीहरूले के हुन्छन् भने प्रोजेक्टको बारेमा यसरी छिटो छिटो कुरा गरिदिन्छन्, यसरी कुरा गरिदिन्छन् कि मानौ त्यो प्रोजेक्ट भोलि नै आइहाल्छ, पर्सि नै बनिहाल्छ भन्ने पाराले उनीहरूलाई प्रचार चाहिन्छ। ठुला कुरा गरेको देखाउनुपर्छ। ठुला प्रोजेक्टका बारेमा ठुला ठुला कुराहरू गऱ्यौँ भनेदेखि आफू ठुलो हुन्छ भन्ने उनीहरूलाई धारणा हुन्छ। त्यसकारण त्यो राजनीतिक स्वार्थको लागि उनीहरूले त्यसरी कुरा गरिदिएका हुन्छन्, जबकि वास्तविक धरातलमा काम केही गरेकै हुँदैन।
भारतले पानीको विद्यमान उपयोगको विषयलाई प्रमुख प्राथमिकतामा राखेको छ। महाकाली सन्धि अनुसार भारतले उठाएको उक्त विषय प्राथमिकतामा नपर्ने र सन्धि समेत नमिच्ने नेपालको अडान रहेको छ। महाकाली सन्धि अनुसार शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर आयोजना विकास गर्ने सहमति भएको थियो। आयोजनाबाट 6048 मेगावाट बिजुली उत्पादन हुने र त्यसभन्दा केही तल बन्ने सहायक बाँध रिरेगुलेटिङ ड्यामबाट थप 24 मेगावाट बिजुली उत्पादन हुने प्रारम्भिक अध्ययनले देखाएको छ। परामर्शदाता वापकोसले तयार गरेको डिपिआरको मस्यौदामा भने आयोजनाको क्षमता करिब 5000 मेगावाट मात्रै हुने बताएको छ। आयोजनाको निर्माणपछि नेपालमा 3000 हेक्टर र भारतमा 6 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्ने अध्ययनमा देखिएको छ। तर भारतले पानीमा आँखा गाड्दा आयोजना अगाडि बढ्न सकिरहेको छैन। सरोज थापा, काठमाडौँ।